हेलो हेलो हेलो, ल भारी पनि तयार भयो दाजुभाइ, अब बजार लाग्यो। ड्याङ ट्याङ। बजार पनि आइयो, खुल्ने बेला हुँदैछ। अनि आजको व्यापार चाहिँ यस्तै छ ल। चिटिके लाएर कोपी छ अलिअलि, च्याउ 300 दाइ। ल 1 केजी।
हेर्दा हेर्दा राम्रो ठाउँ ठाउँ जस्तो छ। यसको दामै त्यही होइन त सर?
हजुर।
300।
300 चाहिँ ड्याममै।
300 नै होला नि ठ्याक्कै।
हजुर।
300 अरे।
आधी केजी जोखिदिनु न त।
अलिकति लैजाउँ, किन यस्तो राम्रो हेर्दै खाउँ खाउँ छ।
हुन्छ।
हालिदिनु अलिकति लैजाउँ, चाखौँ।
हस्।
कहाँको हो यो?
यो मजुवा लफ्याङ एकदम।
मलाई पनि आधी केजी मगाइदिनु।
कति राम्रोसँगले बनाएर राख्नु भएको रहेछ क्या।
राम्रो भन्दा पनि यो अलिक कलिलो भएर पनि होला कि जस्तो लाग्यो।
कलिलै ल्याउनु भएको छ।
हजुर।
हो, त्यही भएको हो कि आधी केजी लानु पऱ्यो म पनि।
हजुर।
आधी केजी, आधी केजीको पुरा दुईवटा त चाहिन्छ होला है। यो ठुलो त 1 केजी पनि बढी होला।
खै कुन।
यो अब यतिले पुगिहाल्छ होइन? यति जान्छ कि भनेको कि नजाने हो कि यो पनि आधी केजीले कति हुन्छ
हुन्छ यो त त्यो।
हो?
हजुर। ए होइन, आउँदैन होला, आउँदैन हजुर।
मैले तपाईँको सबै उठाइदिएँ नि त।
होइन, अलिक फ्रेस छ कि यो।
यहाँ मसँग झोला छ नि त, किन तपाईँ झोला चाहिँ चिन्ता लिनुभएको?
खै खै ल ल।
झोलामा चिन्ता लिनुभएको छ क्या?
हजुर।
सरक्क राख्न मन लाग्यो मलाई, नकुच्चिएकन।
आधी केजी जोखी जानु है।
हस्।
आधी केजी जोखिनु त।
म त एउटा दिए त हो नि त, मलाई धेरै पनि चाहिँदैन थियो, जत्रो हो भने क्या।
यो कति केजी?
लु
जोखिनु न यो त्यसमा आधी केजी।
खै यो
एकपल्ट जोख्नु न, यो 5 केजी पुग्छ कि पुग्दैन यो कहाँ हुन्छ?
700 ग्राम।
एक
अलिक घटाइदिउँ कि यति हिसाब गरौँ?
होइन, आधी केजी भए पनि हुन्छ।
अलिक बेसी भयो।
ल बेसी नै होस्।
700 ग्राम।
के चुडाउनु र मिलाउनु यसको हिसाब।
हजुर। कति पो भेट्यो त?
आधा केजी बढी छ।
ल हाम्रो व्यापार चाहिँ सकिसकेको छ। यो अलिकति हो च्याउ हो। अब यति सकेपछि हामी टाप। 400 ग्राम। Let's go. ल ल, हाम्रो चाहिँ व्यापार आज छिट्टै सकियो। अनि के के काम थियो गरियो। अब हामी घर गएर फेरि काम गर्छौँ। आज चाहिँ डोकोमा लिएको किचिन्छ भनेर सामान। एत्तेरिका। अब घर गएर फेरि ड्याङ्की ड्याङ काम गर्ने हो। ल ल, यहाँ चाहिँ एकदम सुक्खा भएको कारण यसरी भिजाएर चाहिँ खनाइ हुँदैछ। अनि यहाँ चाहिँ फेरि यो झार कस्तो छ भने दुबोहरू छ। अनि यो सिरु झार भन्छ, एकदम गहिरो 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 जरा पसेको, कस्तो खालको भने एकदम यो चाहिँ भित्र भित्र खनेर टकटकाउँदै निकाल्दै गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ छिट्टिके लाएर यस्तो बाँझोमा सागसब्जी चाहिँ फलाउनु पर्ने भयो। ल यस्तो छ छिटिके लाएर।
आलु कोपी भ्यान्टा फलाएर खाने हो। लु त अब यो चाहिँ बोरो काउली हो। अब यो चाहिँ फलाउने ठुलो ढोको छ। योभन्दा अगाडिको चाहिँ मैले फलाउन सकिनँ, सब घुलेत्र हानिदिएको हो। यस्तो छ।